विशेष गरी कम्युनिस्ट मुलुकहरूमा त्यो व्यवहार देखिन्छ। त्यस कारणले धर्मले चाहिँ मानिसलाई मानव बनाउँछ, सामाजिक प्राणी बनाउँछ र हामीलाई अनुशासित बनाउँछ भन्ने मैले बुझेको छु। र यो नेपाल क्रिस्चियन नागरिक सङ्घ नेपालको नवौँ वार्षिक साधारण सभाबाट निर्वाचित हुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अग्रिम शुभकामना तथा निश्चित भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामनासहित मेरो यो छोटो मन्तव्य अन्त्य गर्न चाहेँ। धन्यवाद। जय मसीह।
हामीले विशिष्ट अतिथिको रूपमा शिक्षा प्रेमी समाजसेवी भन्ने कुरा सुन्दै थियौँ। हाम्रो अति नै आदरणीय दाजु राजकुमार लिम्बूज्यू, उहाँले फीहरू तिरेर पढाइदिनुहुन्छ र समाजप्रति उच्च विचार सोच राख्नुहुने आदरणीय दाजुलाई विशेष धन्यवाद भन्न चाहन्छु। स्थान टोलका अध्यक्ष हामी अञ्जन घले, अञ्जन गुरुङज्यूलाई पनि म यो समय मायाको चिन्ह प्रदान गर्नको निम्ति अगाडि बढाउन चाहे। केन्द्र व्यस्ततालाई थाँती राख्दै उहाँ आजसम्म यस ठाउँमा आइदिनु भएकोलाई विशेष धन्यवाद। त्यसै गरिकन हाम्रो बेलबारी स्पोर्टिङ क्लबका, त्यसै गरिकन मैले एकदमै मैले त्यस्तो भन्न खोजेको त होइन, तर अति नै गर्नेछौँ र विशेष धन्यवाद छ। र अझै यहाँ
सरी अहोरात्र समर्पित भई सङ्घलाई राष्ट्रिय स्तरसम्म उचाल्न सफल व्यक्तित्व हजुरले धार्मिक तथा सामाजिक पक्षबाट समाजमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै मिति 2081 साल भाद्र 25 गते सम्पन्न नवौँ वार्षिक साधारण सभाको अवसरमा हजुरलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यहाँलाई आगामी दिनमा सामाजिक कार्यमा अहोरात्र लाग्ने प्रेरणा परमेश्वरबाट मिलिरहोस् भन्ने कामना गर्दै यो कदर पत्रले सम्मानित गर्दछौँ। अध्यक्ष हरिकुमार आचार्य नेपाली क्रिस्चियन, सरी, अध्यक्ष हरिकुमार मगर, केन्द्रीय अध्यक्ष नेपाली क्रिस्चियन नागरिक सङ्घ, सचिव रबिन राई, प्रमुख अतिथि दिल प्रसाद।
कारण उनको उत्साहले गर्दा नै आज म यहाँ यो सम्मान लिन छु। भनेपछि यो शरीर चाहिँ मलाई भन्दा पनि श्रीमतीलाई गर्दा राम्रो हुन्छ कि बा भन्ने जस्तो लाग्छ।
कति राम्रो, लो ठुलो ताली, हालेलुया। साँच्चै नै खुसीको कुरा, परमेश्वरले जोड्नु भएको सुन्दर जोडी। जोरदार तालीले सम्मान गरौँ। उहाँले गर्नुभएको, उहाँले लगानी गर्नुभएको जीवनमा नेपाली क्रिस्चियन नागरिक सङ्घले ठुलो उपलब्धि। कदर पत्रलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ र उहाँको योगदान र उहाँको बलिदानको लागि हामी धेरै धेरै धन्यवाद दिँदै अझै पनि यो सङ्घको उच्च प्रगतिको लागि प्रार्थना, सल्लाह, सुझाव र हौसलाको अपेक्षा गर्दछौँ। यो समय मैले फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु।
दाजु दाजु नरौ न नरौ होइन, बुवा आमासँग तपाईँ हुनुहुन्छ, मलाई अंश दिइहाल्नुभयो, म जाँदैछु, तर मरेपछि नै हामी भेट गरौँला न। अनि।